ल हामी फाइनली अहिले अब छिम्केसरी लगभग 50-60% जति हिँड्यो होला। यो चौतारो चाहिँ यो तनहुँसुरको भाइरल चौतारो जस्तै बन्छ पछि। हेर्नुहोस्, यतापट्टि नि रोड, यतापट्टि नि रोड, बिचमा चौतारो छ। यो स्वामीको बोर्ड राखेको छ। र यो भिडियो चाहिँ हाम्रो विराज भन्ज्याङले पनि बनाइराखेको थियो। तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाटो है, यो बाटो हुँदै जाने हो। त्यहाँ अलिअलि अप्ठ्यारो जस्तो लागिरहेको छ मलाई चाहिँ। पोहोर पनि एकदम अप्ठ्यारै थियो। त्यहाँ एक ठाउँमा चाहिँ हामी सिङ्गल मात्रै गएको, एकजना पछाडि प्यासेन्जर चाहिँ झरे, मैले चलाएर गयो। तर त्यहाँ अलि अप्ठ्यारो बाटो भने यही एरिया मात्रै हो। त्यहाँबाट निस्किएपछि फेरि राम्रो छ बाटो। यो बाटो हुँदै आउने हो। जस यो पोहोरभन्दा यो अहिले चाहिँ माथि ग्राभेल गरेर रोलर हानेर एकदम राम्रो बनाएको रहेछ। सायद यो कहाँसम्म चाहिँ के अरे पिच गर्ने प्लानिङ छ होला। मेरो विचारमा चाहिँ प्लानै नै होला यो पिच गर्ने। यो पिच गर्दाखेरि चाहिँ तल जस्तो नबनाइदियो हुन्थ्यो। तल अलिकति राम्रोसँग नगरेको कारणले गर्दाखेरि सबै पिच गरेको गिटीहरू सबै बाहिर निस्किरहेको छ। यो दुई पङ्ग्रेलाई चाहिँ अलि स्लिप खाने चाहिँ सम्भावना छ कि त्यस्तोमा। त्यसले गर्दाखेरि यो बनाउँदाखेरि अलिकति राम्रोसँग बनाइदिनु। फेरि बनाएको एक दुई वर्षमा फेरि बनाउनु परेपछि त के फाइदा भयो र यत्रो यत्रो खर्च गरेको। र हामी यो बाटो हुँदै यो गाउँ छ माथि गाउँ, यो गाउँ हुँदै अनि त्यहाँदेखि माथि एउटा छिम्केसरी रिसोर्ट त्यहाँ पार्कले बनाएर छ। पोहोर चाहिँ अलि सम्पन्न भएको थिएन, यसपालि झन्डा साइड हालेर जे होस् राम्रो बनायो। त्यहाँबाट चाहिँ अलिकति माथि गएपछि त्यहाँबाट हिँडेर जानुपर्छ। माथि डाँडा देख्नुभयो होला तपाईँहरूले, त्यो डाँडासम्म चाहिँ हामी बिच बाटोबाट त्यो पार्कदेखि अलिक माथि गएर त्यहाँबाट हिँडेर जानुपर्छ। अहिले माथिको पनि म भिडियो बनाउँछु। लाम्तानाको लागि सर्वप्रथम लाम्तानाका पोहोरको भन्दा अलिक गाडी बढी हिँडेर चाहिँ अलि राम्रो भएर चाहिँ बाटो। पोहोर यो ठाउँमा चाहिँ आम्मामामा हेर्नु न, एक नम्बरमा नै तान्नलाई गाह्रो भइरहेको छ। भनेपछि बाटो कस्तो होला त? एक नम्बरमा त तान्दैन, दुई नम्बरमा एकमै हिँड्नु पऱ्यो।
अब यता बाटो रहेछ। यता बाटो रहेछ।
विशाल नमस्कार। यो ठाउँ पनि पोहोरभन्दा राम्रो।
माटो फिटिङ गरेर रहेछ। पुरा हामी यहाँबाट चाहिँ बाटो बिराएर गएको रहेछ। खासरी नाम खाले पोहोर राम्रो भएको बाटो। गाइस, हामी आज छिम्केसरी आएको, हिँड्नुपर्ने अवस्था पऱ्यो। अब बाइक नजाँदो रहेछ माथिसम्म। बुढी बुढी कस्तो लागिरहेको छ आज हिँडाइ छिम्केसरीको?
एकदम राम्रो।
कति सजिलो भइरहेको छ हिँड्नलाई,
सजिलो त केही नि।
मुठो फुल्ला जस्तो हो क्या, गाह्रो छ त, धेरै हिँड्नुपर्ने रहेछ आज। जे होस्, यत्तिको दुःख गरेपछि त आफूले मागेको कुराहरू पनि दिउँला नि त देउताले पनि। उफ, जे होस्, पहिला पहिला बाल्यकालमा हिँडेको चाहिँ याद आयो, आज यसरी हिँड्नु पर्दा उफ गाह्रो छ हौ, गाह्रो छ। त्यति सजिलो कहाँ पाउँछ र नि, आफूले चाहेको कुराहरू त। यो पार्किङ गर्ने ठाउँ यही हो, यहाँसम्म आउँछ। घाँस काट्ने मान्छेहरू नि आइरहेको रहेछ घाँसको बारी हेर्न। ल, छिम्केश्वरी मन्दिरमा यहाँहरूलाई स्वागत, हार्दिक स्वागत छ। अब यहाँबाट यो भर्याङ विथ यो रेलिङको सुरुवात भयो। जब यो चाहिँ के अरे मन्दिर नपुगिन्जेलसम्म चाहिँ यो भर्याङै छ यस्तै गरेर। अब यो ठाउँमा के अरे गाडी आउने भनेको त अलि टाइमै लाग्छ। हामी यो तल त्यो टिन टल्केको देखिरहेको छ हो, त्यहाँबाट चाहिँ हामी यहाँसम्म हिँडेर आएको। र यो दुई हागे छ तल, त्यो उता घुमाउने जाने, तलबाट अब खैरेनी हुँदै आउने यता। अनि यता राइट साइड चाहिँ यो हाम्रो बन्दीपुर निस्किने बाटो रहेछ। जे होस्, हिँड्दाखेरि गर्मी भए तापनि हावा सर्र चलिरहेको छ, एसीको भन्दा कम छैन यो हावा। हेर्न सर आहा आहा, कति सर, आहा हेर्नु सर, हेर्न कति मजाले हावा चलिरहेको छ। यो भनेको नेचुरल हावा, स्वच्छ हावा यो छिम्केसरीको।
गाह्रो छ हौ, जिन्दगी गाह्रो छ। यो दुःख त गर्नुपर्ने भयो क्या, नत्र अनि गाह्रो छ। आज दर्शनको लागि आएको ठ्याक्कै मैले हिजो फ्यामिलीलाई जाउँ भनेको, भोलि जाउँ छिम्केश्वरी पोहोर योभन्दा ढिलो भएको थिएँ, यसपालि अलि छिटो जाउँ भनेर भनेको ठ्याक्कै आजै प्लान गरेको मैले चाहिँ। उसको अष्टमी दिन परेछ, जस आज राम्रो रहेछ ठाउँ दिन। र भक्तजनहरू चाहिँ आउने जाने भइरहेछ, आउने आइरहेछ, जाने गइरहेछ। ए दुई तिन हुल तल आउँदैछ, अझै माथि कति जाँदैछ होला। आहा, फाइनली हामी दर्शन सकिएर फर्क्यौँ हामी। र अहिले चाहिँ हामीलाई तलबाट हिँडेर आउँदाखेरि ठ्याक्कै 1.5 घन्टा लाउनु रहेछ है। बाटो हेर्नु, भक्तजनहरू दर्शनको लागि आउँदै, हामीसँगै आएको बिचरा है, हिँड्नु नसकेपछि के लाग्छ त। तलबाट आउँदाखेरि हामीसँगै आएको, हामी दर्शन गरेर नै फर्किसक्यौँ त्यत्रो बेर बिचरा उहाँहरू। यो बाटो निर्माण भइरहेछ, यो बाटो चाहिँ एकदम राम्रो। यो घुम्टी घुम्टीमा चाहिँ पुरा के अरे कङ्क्रिट गरिरहेको छ। यो अब यो छिम्केश्वरी पार्क लेखाएको छ। यो तल झन्डा चाहिँ पुरा फरफराइरहेको छ। अनि मैले अघि एकजनाबाट जानकारी पाएको अनुसारले अनि प्राप्त अनुसारले चाहिँ यहाँको यो पहिलाको ठेकदार छ, त्यो ठेकदार चाहिँ घाटा लाएर चाहिँ भाग्यो भनेर सुन्नेमा आइरहेको छ। र अहिले अर्को ठेकदारले बनाउने क्रममा छ। यो अलि एकदम नाइस, त्यो पोहोर यस्तो थिएन। ल हेर्नु बाटो। फाइनली हामी यो छिम्केश्वरी पार्कमा आइपुगिसकेँ। ल हेर्नु हावा कति चलिरहेको छ, कति मजाले चलिरहेको छ हेर्नु। यस्तो दामी छ कि, यस्तो नेचुरल हावा भने यस्तो हुन्छ कि। यो तपाईँको एसीको हावा भन्दा नि एकदम राम्रो, एकदम चिसो। ल हेर्नु, यो पोहोर यस्तो थिएन, अहिले यस्तो दामी बनाएको कि यो। ल हेर्नु झन्डा, नेपालको झन्डा। आहा, यो झन्डाको विश्वमा यो नेपालको झन्डा बेग्लै छ कि, यत्तिको चाहिँ नेपाललाई चिनेको छैन कि। ल देख्न सक्नुहुन्छ तपाईँहरूलाई छिम्केश्वरी पार्क। ल कस्तो लाग्यो तपाईँहरू हेर्नुहोस्। नेपालको झन्डा भनेको नेपालको ट्याङ्गल झन्डा हेर्नु न। यत्तिकै नेपाललाई अनि अरूले अनि अरू देशको कन्ट्रीको मान्छेले किन चाहिँ नेपालको झन्डा अलि फरक टाइपको छ भनेर सोध्छ त। मलाई एकचोटि म त्यतिखेर खासै मलाई इङ्ग्लिस बोल्न आउँथेन, त्यतिखेर मलाई के भन्यो भन्दाखेरि एउटा इटालीले म एउटा क्वेसन सोध्छु भने, त्यहाँदेखि ल भन न भनेर मैले भनेको, त्यहाँदेखि नेपालको झन्डा चाहिँ अरू झन्डाभन्दा किन फरक छ भनेर सोध्दै थिएँ। तर यसको कारण चाहिँ मलाई थाहा थिएन, अब अहिलेसम्म मलाई थाहा त छैन, तर पनि त्यतिखेर मलाई थाहा भयो भए चाहिँ म चाहिँ यस्तो हो, यो यसको कारण यो भनेर चाहिँ मैले बताइदिन्थेँ। तर साथीहरूले कसैले पनि यो नेपालको झन्डाको यो आकारको कारण चाहिँ के होला त ल मलाई भनिदिनु त ल, मेरो युट्युब च्यानलमा मलाई कमेन्ट गर्नु है। वीर गोर्खालीको झन्डा हेर्नु। ल गाइस, लाली गुराँस चाहिँ अलि राम्रो भने मैले यहीँ देखेँ।
अन्त खासै देखिन यत्तिको। ल यहाँको लालीगुराँस। ल मन्दिरमा भक्तजनहरू अझै आउँदैछ हेर्नु। अहिले 2:30 भइसक्यो। हामी 10 बजी उक्लेको मान्छे 2:30 3 बजी चाहिँ तल आइपुग्छ होला हामी। अब हामी पुग्नु चाहिँ यो टिन लगाएको घरमा हो, यहाँनिर पुग्ने। अब फर्केर हामी अब त्यहाँ पुग्नलाई अब 5 मिनट जति लाग्छ होला। हामी 10 बजे यहाँबाट हिँडेको मान्छे हो र अहिले चाहिँ 2:30 भयो। अब टाइम चाहिँ जाने आउने गरेर सबै आफ्नै टाइम 2.5 घन्टा लाग्ने रहेछ जान आउनुलाई। यो गाउँको दृश्य हेर्नुहोस्। यो चाहिँ ऊ पहिलाको पाला, बाजेहरूको पालाको, बुवाहरूको पालाको जस्तो घर, प्लस यो गाई राख्ने गोठ, जस त्यो मेमोरी पनि म सम्झिन्छ। हामी पनि पहिला यस्तै गरेर ऊ गरेर छाएर घर छाएर अनि टाढो छाएर बस्थेँ। यो कुखुरा, लोकल कुखुरा हेर्नु यसरी मलमा के भन्छ चढ्दैछ। लोकल हेर्नुहोस् घर। यो चाहिँ दामी घर। बेबी कटे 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 बेबी। ल फाइनली हामी आइपुग्नै लाग्यो। अब आजको छिम्केश्वरी आउँदाखेरिको पैदल यात्रा पनि हामी अब सकिँदैछ। अब अन्त्य अन्त्य आइपुगेँ, अब धेरै छैन। बिहान यहाँसम्म गएको, अहिले बाटो बनाएको कारण, निर्माणको कारणले गर्दाखेरि हामीलाई चाहिँ मात्रै होइन सबैलाई जान दिएन। हेर्नुहोस् यहाँ गाडीको गाडी मान्छे, गाडी कतिवटा गाडी हेर्नु न। यति आजको दिनमा यति धेरै भक्तजनहरू आउनुभएको रहेछ। ल ल फाइनली हामी आइपुग्नै लाग्यो है। ल हेर्नुहोस् यो स्टेयरकेस, यसलाई भन्छ इङ्ग्लिसमा स्टेयरकेस, नेपालीमा के भन्छ यसलाई? के भन्छ कि त यसलाई? यस्तोलाई, यस्तो बाटोलाई के भन्छ नेपालीमा? पहिला हाम्रो खुड्किला के भन्छ है यसलाई चाहिँ? हाम्रो एउटा अङ्कलले चाहिँ यस्तो बनाउँदाखेरि खण्डकारी बनाउने भन्थे। फाइनली हामी आइपुग्यौँ। हेर्नुहोस् गाडी कतिवटा रहेछ। यहाँ टिन त यहाँ भइहाल्यो, यहाँ एउटा चारवटा भइहाल्यो, अझ तल बाँकी नै छ। एकदम मुस्किल तरिकाले पुग्यो हामी। जाँदाखेरि लगभग लगभग 1.5 घन्टा, अहिले फर्किँदाखेरि 1 घन्टा त बढी लाग्यो होला। यहीँबाट गएको हामी। ल हेर्नु हावा कसरी चलिरहेको छ। माथि यति जाडो छ कि जकेट लगाएन भने त त्यहाँ बस्नै नसक्ने अवस्था रहेछ नि। पैसै। ल फाइनली हामी आइपुग्यौँ। 4वटा, 5वटा, 6वटा, 7वटा, 8वटा, 8वटा यहाँ गाडी छ। अझै एउटा बस नै आएको थियो, त्यो बस चाहिँ फर्किसकेको छ। ल साथीहरू, यति बेला तपाईँहरू आउनुभयो भने चाहिँ यहाँसम्म आउनु, त्यहाँबाट चाहिँ हिँडेर जानु फेरि। ल गाइस, फाइनली हामी आइपुग्यौँ है। हामी फर्क्यौँ अब दर्शन गरेर। ल हेर्नुहोस्, ल गाइस, अहिले हामी दर्शन सकिएर फर्किँदैछौँ। म यतापट्टिको भ्यू देखाउन गइरहेको छु। यो टप हेर्नु है, यो कसो गर्दाखेरि देखिन्छ हौ, यो अलिकति यो टप हेर्नु है, यहाँ पुग्नुपर्छ। अनि त्यहाँबाट तपाईँको यो पारीको बाटो, यो बाटो हुँदै गयो भने तपाईँको बन्दीपुर निस्किने बाटो रहेछ। सायद यो तल्लो बाटो छ, यहाँ तल्लो बाटो, यो तल्लो बाटो चाहिँ तपाईँको घुमाउने भन्दा यतापट्टि यो एउटा खोला छ, त्यो खोलानिर चाहिँ निस्किने एउटा बाटो थियो है, सायद त्यहाँ निस्किने बाटो होला। र यो बाटो गयो भने चाहिँ घुमाउने निस्किन्छ अरे यो बाटो है। र हामी चाहिँ अहिले सिर्फ म यहाँ भिडियो बनाउनको लागि मात्र आएको हुँ। यहाँ गेट देखिराख्नु भयो होला, यो गेटदेखि हामी यता जान्छौँ, बाटो यता जाने, यहाँबाट गयो भने खैरेनी पुग्छ, अब खैरेनी। ल हेर्नुहोस् यो छिम्केश्वरी डाँडा, यो चाहिँ योभन्दा मुनिको छिम्केश्वरी मन्दिरभन्दा मुनिको भ्यू हो। यो गाउँ, यो गुरुङ गाउँ, गुरुङ बस्ती रहेछ यहाँ। योभन्दा तल गयो भने मगर बस्ती पाउनुहुन्छ तपाईँहरूले। र यताबाट गयो भने चाहिँ ठिक्कै यो त्यहाँ यता निस्क्यो भने चाहिँ त्यो पारी डाँडा पुगेर त्यहाँ फेरि उताबाट घुम्ने होला सायद त्यो बन्दीपुर। त्यता नि गाउँ देखिरहेको छ, बाटो पनि देखिरहेको छ, टक्क लाएर त्यहाँ